तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईँ युथ अरोमा हेर्दै हुनुहुन्छ। पछिल्लो समय भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही निकै चर्चामा हुनुहुन्छ। उहाँले देश, जनता, राष्ट्र र राष्ट्रियताका सवालमा सडकबाट आम नागरिकलाई गरेको आह्वान तपाईको मनको भावनाको प्रतिनिधित्व गर्न सफल भएका कारणले गर्दा ज्ञानेन्द्र शाही एक युवा स्वतन्त्र नागरिक, सबैले मन पराउने व्यक्तिको रूपमा उहाँको परिचय स्थापित भइसकेको छ। हिजो मात्रै सुर्खेतमा भएको त्यस्तै स्वतन्त्र नागरिकहरूको सभामा उहाँमाथि धरपकड भयो, प्रहरीले अमानवीय व्यवहार गर्यो र राति हात खुट्टा बाँधेर प्रहरी चौकीभित्रै कुट्ने काम भयो। त्यस पश्चात अब नेपालका लागि नेपाली जुन मुभमेन्ट कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ। हामी यति बेला काठमाडौँको ट्रोमा सेन्टरमा छौँ। ट्रोमा सेन्टरमा ज्ञानेन्द्र शाहीको उपचार भइराखेको छ, उहाँ खतरा मुक्त हुनुहुन्छ। यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग मानवाधिकार कर्मी त्यसै गरी अभियन्ताहरू हुनुहुन्छ। म सबैभन्दा पहिले डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब ज्ञानेन्द्र शाहीमाथिको आक्रमण पश्चात नेपालका लागि नेपाली अभियान कसरी अगाडि बढ्छ?
ज्ञानेन्द्र शाहीजीमाथि भएको जुन आक्रमण छ, यो प्रत्येक नेपाली युवा, प्रत्येक नेपाली नागरिकमाथि भएको आक्रमण हो। भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने एक निडर र साहसी युवा ज्ञानेन्द्र शाहीमाथि भएको यो आक्रमण बनेको सरकार भ्रष्टाचारी भएको प्रमाणित गर्ने काम हो र भ्रष्टाचारको विरुद्धमा नागरिकले आवाज उठाउँदैनन् भन्ने सरकारले प्रमाणित गरेको छ। हामी सरकारको यो कदमको घोर भर्त्सना गर्दछौँ र सरकारलाई भन्छौँ, निवेदन गर्छौँ कि तिमी सुध्र, यदि तिमी सुध्रिँदैनौ भने अब नागरिक आन्दोलनको विकल्प छैन। त्यसैले नेपालका लागि नेपालीले यही जेठ 18 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा विशाल विरोध कार्यक्रम राखेको छ। हामीले मूलत 3-4 वटा एजेन्डा उठाएका छौँ। एउटा, ज्ञानेन्द्र शाही लगायत 9 जना अभियन्ताहरूमाथि जसरी धरपकड गरियो, उहाँहरूमाथि यातना दिने काम भयो, त्यसको विरुद्धमा। धुर्मुस सुन्तलीको फाउन्डेसनले बनाइराखेको जुन स्टेडियम थियो त्यो भत्काउने काम जसरी भयो त्यसको विरुद्धमा। कुलमान घिसिङलाई फसाउने काम जसरी भइरहेको छ त्यसको विरुद्धमा। पशुपति क्षेत्रका जग्गाहरू चर्चलाई दिने काम भइरहेछ त्यसको विरुद्धमा। र मुलुकमा भएको सिङ्गो अन्याय र विकृतिको विरुद्धमा, व्यथितिको विरुद्धमा अब नेपाली नागरिक अब पनि नउठ्ने हो भने कहिले उठ्ने? मुलुक बिग्रिसक्दाखेरि पनि नजाग्ने हो भने कहिले जाग्ने? अब पनि म नागरिक हुँ भन्ने भावना ओतप्रोत नहुने भने कहिले नागरिक हुने? त्यसैले म यहाँको कार्यक्रमबाट सम्पूर्ण नेपाली नागरिकहरूलाई के आह्वान गर्छु र बिन्ती गर्छु भने अब तपाईँ नसुत्नुहोस्। ज्ञानेन्द्र शाहीमाथि भएको प्रहार तपाईँमाथि भएको प्रहार हो। त्यसैले अब सडकमा आउँ। अब यो सरकारले दुईटा काम मात्रै गर्न सक्छ, या आफू सुध्रिनु पर्यो, सुध्रिँदैन भने नागरिकले यो सरकारलाई हटाउनु पर्यो, यसको विकल्प छैन। किनकि
यो नेपालका लागि नेपाली अभियानमा परेको मनोवैज्ञानिक त्रास चाहिँ के हो? तपाईँहरू त्रसित हुनुहुन्छ अथवा अझ बढी उत्साहित हुनुहुन्छ?
हामी त्रसित छैनौँ, हामी त्रसित कोही पनि त्रसित छैनौँ। हामी असल काम गरिराखेका छौँ, हामी भ्रष्टाचारको विरुद्धमा लडेका छौँ, मुलुकको लागि लडेका छौँ। यो काम गर्दाखेरि हामीमाथि आउने कुनै पनि किसिमका थ्रेटहरू हामी सहन तयार छौँ, हामीमाथि आउने गिरफ्तारी सहन त हामी तयार छौँ। हामी मुलुकको लागि आफ्नो ज्यान दिन पनि तयार छौँ। नेपालका लागि नेपाली अभियानका प्रत्येक सदस्य, प्रत्येक अभियन्ताहरू निडर छन्।
यो ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमणका विषयमा आम नागरिकलाई के भन्नुहुन्छ तपाईँ?
आम नागरिकलाई मैले अघि पनि भनिसकेँ, यो तपाईँमाथि भएको आक्रमण हो, ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण होइन। यो प्रेसमाथि भएको पनि आक्रमण हो, यो सम्पूर्ण नागरिकमाथि भएको आक्रमण, यो मुलुकमाथि भएको आक्रमण। किनकि भ्रष्टाचारले मुलुक चुरुलुम्म डुबाएको बेलामा भ्रष्टाचारको विरुद्धमा बोल्ने एकजना युवालाई पिटिन्छ, सार्वजनिक कार्यक्रममा गिरफ्तार गरेर लछार पछार गरेर पिटिन्छ, डिएसपीको कार्यालयमा लगेर डिएसपीले कार्यालयभित्र लुगा खोलेर टी सर्ट च्यातेर पिट्छन् भने योभन्दा ठुलो बर्बरता, नृशंसता कहिले पनि हुन सक्दैन। पञ्चायतमा पनि यस्तो किसिमको घटना थिएन। पञ्चायतमा हामी गिरफ्तार भएका थियौँ, हामीमाथि मुद्दा लागेको थियो, तर कस्टडीभित्र पिटिएको थियो, खुल्ला ठाउँमा पिटिएको थिएन। मैले यस्तो घटना कहिले पनि देखेको थिएन। डाक्टर सुरेन्द्र केसीलाई सोध्नुहोस्, उहाँ मेरो अग्रज पनि हो, उहाँले के भन्नुहुन्छ? त्यसैले मेरो एउटै मात्रै भनाइ छ, अब वार कि पार, कि तपाईँ भ्रष्टाचारी सरकारलाई साथ दिनुहोस् कि हामी नागरिकलाई साथ दिनुहोस्, भ्रष्टाचारको विरुद्धमा उभिने नागरिकलाई साथ दिनुहोस्। त्यसैले नागरिकसँग पनि दुईटा मात्रै चोइस छ, कि तपाईँ सरकारको पक्षमा उभिनुहोस् कि हाम्रो पक्षमा उभिनुहोस्। अब वार कि पार हुनैपर्छ।
तपाईँ एकजना वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँमाथि भएको जुन अमानवीय व्यवहारलाई लिएर अदालतमा जाने न्यायिक बाटो अवलम्बन गर्ने त्यो सम्भावना, त्यो तपाईँहरूले तयारी गर्नु भएको छ कि छैन? गर्नुहुन्छ कि गर्नु?
भोलि हामी हेबियस कर्पसको रिट लिएर जाँदैछौँ।
अन्य विषयमा मेरो मित्र ओम प्रकाश अर्यालजीले अघि बताइसक्नुभयो, यो एउटा प्रहरीबाट भएको क्रिमिनल एक्ट हो। तर काठमाडौँको प्रहरीले बहुत मानवीय व्यवहार गर्नुभएको छ। उहाँहरूले नै यो हस्पिटल ल्याउनु भएको, उहाँहरूले जुन व्यवहार देखाउनु भयो, जुन सदाशयता देखाउनु भयो, त्यसको म मुक्त कण्ठले प्रशंसा गर्दछु। सबै प्रहरीहरू गलत छैनन्। सुर्खेतमा प्रहरीहरूले जुन किसिमको व्यवहार गरे त्यो व्यवहार अमानवीय छ। त्यो प्रहरीले मात्रै गरेको, त्यो सरकारको निर्देशनमा भएको। अघि पनि भनिसक्नुभयो, मेरा मित्रहरूले भनिसक्नु भएको छ कि यस किसिमको व्यवहार एउटा प्रहरी अधिकृतले गर्न सक्दैन। यो राज्यको संयन्त्र, ठुलै संयन्त्र यसमा लागेको छ। हाम्रो अभियानसँग जो डराएका छन् तिनीहरू लागेका छन्। हाम्रो अभियान भनेको कुनै पार्टीको अभियान हो, नागरिकको अभियान हो, यो खुल्ला अभियान हो, यसमा कोही पनि आउन सक्छ। खालि हाम्रो दुईटा एजेन्डा, एउटा राष्ट्रियता बचाउँ, यो मुलुकलाई बचाउनु पर्यो, अर्को भ्रष्टाचारको अन्त्य हुनु पर्यो। त्यो भन्दाखेरि के अपराध हो? ज्ञानेन्द्र शाहीले के अपराध गरे? ज्ञानेन्द्र शाहीले भन्नुभयो भ्रष्टाचारको विरुद्धमा नबोल्नुहोस् भनेर पत्रकारहरूले थ्रेट गरे। तपाईँ भ्रष्टाचारको विरुद्धमा नबोल्नुहोस् भनेर थ्रेट गर्नुहुन्छ, तपाईँ पत्रकार पनि भ्रष्टाचार हो भनेर भन्नुभयो। यदि त्यो विषयमा कसैले तपाईँ भ्रष्टाचारको विरुद्ध नबोल्नुहोस् भनेर कुनै वकिलले, म जस्ता वकिलले भन्छन्, म जस्तो वकिल पनि भ्रष्टाचारी हो। यदि त्यो विषयमा डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेले भ्रष्टाचारको विरुद्ध नबोल्नु भन्नुहुन्छ भने उहाँ पनि भ्रष्टाचारी हो। त्यसैले आज हामी अब क्लियर हुन जरुरी छ कि तपाईँ भ्रष्टाचारीको पक्षमा उभिनुहोस् कि भ्रष्टाचारीको विरुद्धमा उभिनुहोस्। यो दुईटा किताबभन्दा तेस्रो किताब अब मुलुकमा बाँकी छैन। मुलुकलाई अब एउटा निष्कर्षमा पुर्याउनै पर्छ कि त ओली सरकारले अब जवाफ दिनुपर्छ। हामी सुध्रिन्छौँ, हामी लोकतान्त्रिक आचरणभित्र बस्छौँ, हामी नागरिकहरूका स्वतन्त्रता, मानव अधिकार, मौलिक अधिकारको संरक्षण गर्छौँ। यो प्रेसलाई नियन्त्रण गर्ने कामहरू हामी गर्दैनौँ, आर्मीलाई चलाउने काम हामी गर्दैनौँ, हामी सुरक्षा निकाय चलाउने काम गर्दैनौँ, राज्यका संयन्त्रलाई राजनीतिकरण गर्दैनौँ, दलीयकरण गर्दैनौँ भनेर राजनीतिक रूपमा लोकतान्त्रिक आचरणमा कि त यो सरकार आउनु पर्यो। यदि आउँदैन भने यो सरकार निरङ्कुश भइसकेको छ, यो सरकारलाई फाल्नुको विकल्प छैन हामीसँग।
हस्, धन्यवाद। म यसै गरी मानव अधिकार कर्मी इन्द्र अर्याल लगायतका अन्य अधिकार कर्मीहरू पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँ पनि एकजना अभियन्ता हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ होइन? यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
नमस्कार। सर्वप्रथम त म यहाँ के निवेदन गर्छु भन्दाखेरि यो अहिलेको जुन घटना छ, शान्ति वार्ता पछिको नेपाली नागरिकमाथि दमन भएको राज्य आतङ्क हो। जुन किसिमको राज्य आतङ्क भएको छ त्यसले 3 करोड नेपाली नागरिकलाई असर गरेको छ र जुन किसिमले एउटा चाहिँ के तपाईँको शान्तिपूर्ण रूपमा चाहिँ के विकृतिको भ्रष्टाचारको विरुद्धमा आवाज उठाएको छ, त्यो आवाजलाई निस्तेज बनाउने किसिमले जुन किसिमले चाहिँ के राज्य शक्ति लागेको छ त्यो भनेको चाहिँ बहुत गलत हो र यसले सबैलाई असर गर्छ। यसले आज तपाईँको चाहिँ के ज्ञानेन्द्र शाहीले कुटै खानु भनेको कुनै एउटा चाहिँ तपाईँको चाहिँ पुलिस पनि खुसी हुनुपर्ने आवश्यकता छैन। यहाँ त पुलिस दुखी हुनुपर्ने अवस्था छ। किन भन्दाखेरि ज्ञानेन्द्र शाहीले उठाएको आवाजले पुलिसहरूको भाग्य र भविष्य निश्चित गर्छ, सुनिश्चित गर्छ। किन भन्दाखेरि जुन दिन राष्ट्र बलियो हुन्छ, जुन दिन आर्थिक समृद्धिले भरिपूर्ण राष्ट्र हुन्छ, त्यो दिन पुलिसका तलब, भत्ता र सुविधा बढ्छ। जुन दिन समान किसिमले चाहिँ पुलिसको भत्ता र सुविधा बढ्छ त्यो दिन नागरिक अधिकारहरू पनि एकदम चाहिँ जोरदार रूपमा चाहिँ सशक्त हुने भएको हुँदाखेरि पुलिस निकाय, सुरक्षा निकाय, सम्पूर्ण नागरिकले यो किसिमको चाहिँ जुन किसिमको चाहिँ मानवता विरोधी कार्य छ त्यसका विरुद्धमा चाहिँ आवाज उठाउने र देश
यो मानवता विरोधी कार्य हो यो सुर्खेत घटना र ज्ञानेन्द्र शाहीमाथिको आक्रमण।
प्रष्ट रूपमा यो मानवता विरोधी कार्य हो। जुन किसिमले मान्छेलाई कुट्ने कार्य भइरहेको छ, एउटा निशस्त्र व्यक्ति, एउटा आवाज उठाउने व्यक्ति जसले आवाज उठायो, के का लागि आवाज उठायो भन्दाखेरि तिनै प्रहरी कर्मचारी, तिनै सुरक्षाकर्मी सेना, तिनै डाक्टर, तिनै तपाईँको चाहिँ पत्रकारको लागि आवाज उठाएको व्यक्तिलाई जुन किसिमले चाहिँ कुटिन्छ भनेदेखि उसँग केही हतियार छैन, उसँग चाहिँ एउटा चाहिँ आवाज मात्रै छ, आवाज भएको व्यक्तिलाई त्यसरी कुट्न मिल्छ? ल भन्नु, तपाईँहरूले नै भनिदिनु।
हस् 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 हस्, धन्यवाद।
त्यस्तो निर्दयी व्यवहार देखाएको छ।
यहाँ
त्यो निर्दयी व्यवहार भनेको यो सरकारलाई पनि खबरदारी हो र त्यो सरकारलाई पनि गाह्रो हुन्छ भन्ने कुरा।
हस् हस् हस्, यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, हामीसँग त्यसै गरी मानव अधिकार सङ्गठनका अध्यक्ष हुनुहुन्छ इन्द्र अर्याल, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले यो ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण, उहाँको गिरफ्तारी, यो घटनालाई कसरी लिनु भएको छ?
मैले सरकारको काम कारबाहीलाई अलोकतान्त्रिक पद्धतिबाट सञ्चालन हुन खोज्दैछ भन्ने योभन्दा अगाडिदेखि भनेको छु र त्यसैको निरन्तरता हो यो। र सरकारले आफ्ना विरोधीहरूलाई तहलाउनलाई जम्मा दुईटा मात्र उपाय छ अहिले। विरोधीलाई तहलाउने उपाय भनेको के आफ्नो कार्यकर्ता लगाएर मान्छे पिटाउने, कि तपाईँको पुलिस प्रशासन लगाएर मान्छे पिटाउने र मान्छेलाई ह्यारास गराउने। त्यस कारणले एकातिर सरकार चाहिँ अरिङ्गाल खन्याउने काम गर्छ, अर्कातिर प्रहरीलाई तपाईँको चाहिँ भिजिलान्तेका रूपमा प्रयोग गर्छ। र यो अर्को फेरि कानुनी अपराध पनि हो। जुन प्रहरीहरूले, अफिसरहरूले चाहिँ यो ज्ञानेन्द्र शाहीमाथि चाहिँ यसरी निर्मम तरिकाले यातना दिएर कुटपिट गरे, त्यो तपाईँको चाहिँ नेपालको प्रचलित कानुन मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 167 बमोजिमको अपराधजन्य कार्य हो र त्यो तपाईँको कार्य गर्दाखेरि प्रहरी कर्मचारीलाई तपाईँको त्यही दफा बमोजिम चाहिँ 5 वर्षसम्म कैद हुन सक्ने कानुनी व्यवस्था छ। त्यस कारणले गर्दा मलाई यो लाग्दैन कि नेपालका प्रहरीहरूले यो कानुन बारेमा जानेका छैनन्। यो कानुन बमोजिम मलाई मुद्दा परिसकेपछि म चाहिँ हिरासतमा बस्नुपर्छ, मलाई जेल सजाय हुन्छ, मलाई जरिवाना हुन्छ, म भेटिङमा पर्छु, म विदेश जान पाउँदिनँ। यी सब कुरा नजानेको भन्दा पनि सरकारको भिजिलान्तेका रूपमा प्रयोग भएका हुन् र उनीहरूले परिणाम भन्दाखेरि पनि सरकारको आदेश मानेका होलान् भन्ने मलाई लाग्छ। त्यसो भनेर तपाईँको चाहिँ यातना दिने प्रहरीले उन्मुक्ति पाउन सक्दैन। त्यसका लागि हामी मानवाधिकार कर्मीहरू यातना विरुद्धको चाहिँ कानुन बमोजिम उहाँहरूका विरुद्धमा जाहेरी दरखास्त लिएर उहाँहरूकै कार्यालयमा जान्छौँ। त्यस हुँदाखेरि उहाँहरूले त्यसमा इन्टरटेन गर्नुहुन्छ गर्नुहुन्न हेरौँ, भएन भने अरू कानुनी उपायहरू छन् उहाँहरूलाई कारवाही गर्ने र यस्ता खालका चाहिँ आपराधिक गतिविधि गर्ने, किनभने कानुन उल्लङ्घन गर्ने अपराधीले हो, प्रहरी होस् या प्रधानमन्त्री होस् या मन्त्री होस्, सामान्य जनता होस्, अपराधी कार्य गर्ने व्यक्तिका विरुद्धमा देशभरि जहाँसुकै यस्तो यातना दिने काम गरिन्छ भने त्यसका विरुद्धमा चाहिँ हामीले कानुनी कारवाही गराउनै पर्छ। त्यो गराइएन भनेदेखि रुल अफ ल, लोकतन्त्र भन्ने कुरा, मानवाधिकार भन्ने कुरा चाहिँ एकादेशको कथा हुन्छ। त्यस कारणले कानुनी शासनको प्रत्याभूत गराउनका लागि पनि यो यातना दिने प्रहरीमाथि कारवाहीको दायरामा ल्याउँछौँ, ल्याउनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
त्यसै गरी हामीसँग एकजना दिदी हुनुहुन्छ, हामी उहाँसँग थोरै थोरै कुरा गर्छौँ। शोभा श्रेष्ठ हुनुहुन्छ। यो घटनाको विषयमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने नि, ज्ञानेन्द्र शाही कुनै अपराधी होइन, उसले कसैलाई बलात्कार गरेको छैन, कसैको हत्या गरेको छैन। ऊ एउटा स्वतन्त्र नागरिक, नागरिक समाजको लागि, हाम्रो लागि, यो नेपाली जनताको लागि, न्यायको लागि, अत्याचारको लागि, भ्रष्टाचारको लागि बोल्दा उसलाई कुट्नुपर्ने कारण के? यहाँ बलात्कारीहरू के अरे खुलाआम घुमिरहेछ, हत्याराहरू खुलाआम घुमिरहेछ, यहाँ दिनदिनै दिदीबहिनीहरू गायब भइरहेछन्, उनीहरूको लागि कुनै सरकार छैन जस्तो न्यायहीन भइरहेछ। तर एउटा अभियन्ता, नागरिक अभियन्ता ज्ञानेन्द्र शाही, जसले चाहिँ यो निम्न स्तरको नागरिकको लागि, न्यायको लागि लडिरहेछ, ऊ कुनै हत्यारा हो, ऊ कुनै चोर हो, डाका हो, उसलाई कुन आधारमा कुटियो? त्यसको जवाब चाहिँ सरकार, यो प्रहरी प्रशासन सबले दिएर ज्ञानेन्द्र शाहीलाई न्याय दिनुपर्छ। त्यसको लागि हामी सबै उहाँको साथमा छौँ।
हस् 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 हस्, धन्यवाद। हस्, धन्यवाद छ।
नमस्कार।
हस् दर्शकवृन्द, यति कुरा गरिसके पछाडि घटना के भएको हो, किन भएको हो स्पष्ट हुन्छ र घटनामा संलग्न भएका दोषीलाई के कस्तो कारबाही हुन्छ भन्ने कुरा पनि मानवाधिकारवादी एवं अधिवक्ताहरूले जानकारी गराइसक्नु भएको छ। ज्ञानेन्द्र शाहीको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उहाँको टाउकोमा चोट लागेको छ, गम्भीर चोट लागेको छ, हातखुट्टा सुनिएका छन्, ढाडमा निलडाम लागेको छ र आगामी दिनमा अब राज्यले यो घटनालाई कसरी लिन्छ, राज्यले के स्पष्टोक्ति दिन्छ त्यो भने हेर्न बाँकी रहेको छ। हाम्रो च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। थप नयाँ जानकारीका लागि सब्सक्राइब गर्नुहोला। बिदा हुन्छौँ, नमस्कार।